Hello everyone, good morning, welcome to my next vlog. आज चाहिँ एकदमै के भनौँ स्याड छु, किनभने जेसन रातभरि ज्वरो कारेर खोकिराखेको छ। अब भने हस्पिटल जान लागेको। बच्चा र आफू ठुलो मान्छे बिरामी हुँदा त्यस्तो लाग्दैन, तर बच्चाहरू बिरामी हुँदाखेरि टेन्सन पो हुन्छ त हौ। अब अहिले चाहिँ औषधि गर्नुपर्ने अवस्था। ज्वरो चेकिङ हुँदैछ, 97.5 पुगिसक्यो। कति पुग्ने हो? आयो भयो जेसन?
के भयो? आया भयो? कसले आया बनायो?
आयो भयो।
भाइले?
ल ज्वरो चाहिँ रहेनछ अहिले चाहिँ,
अहिले ज्वरो छैन कि ज्वरो बढ्यो भने?
तर दबाई चाहिँ लगिराख्ने इमर्जेन्सीको लागि। अब आफैले चेक गर्नुपर्ने थर्मोमिटरले। ओ चकेट चकेट, ल नानी चकेट खान पाएर खुसी भएको होइन, हाँसेको। अहिले चाहिँ अलिकति टेन्सन मुक्त भइसक्यो होइन, किनभने अब डाक्टरले पनि भनेको छ कि अब त्यति डराउनु पर्दैन, ज्वरो आएको छैन भनेर अब घरमै चेक गर्नुपर्ने। अनि अब पसलमा चाहिँ थुप्रो सामान हाम्रो सकिएको छ नि त। अब यो चनाहरू हेर्ने के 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 तरकारीहरू, अनि एक बोरा चामल पनि लानु छ, तर पैसा चाहिँ छैन, उधारो लानुपर्ने। ओइ पुन्टे त फेरि कता कता भित्रभित्रै जान्छ फेरि। यस्तो खोकेछ बिचरा, के गर्नु र। अहिले चाहिँ कपाल काट्न हिँडेको, यस्तो नराम्रो भएछ कपालहरू होइन। ल कपाल काट्न हिँडेको, अब के छ आरामै छौ?
आनन्द।
ठप्प लगाएर कपाल काट्नु पर्यो। कपाल चाहिँ फेरि यस्तो नराम्रो छ नि त मेरो, त्यही हो। लु एकदम दामी कटिङ हान्ने नि त, सट्ट लगाएर।
यो एक नम्बर हो हुन्छ।
तपाईँहरूलाई थाहा छ आइसक्रिमहरू कसरी बन्छ? आइसक्रिमको फ्याक्ट्री हेर्न सक्नुहुन्छ। एउटा त त्यो हो, तर त्यहाँको अलिक मिठो हुन्न भन्ने सुनेको छु। एउटा यो हेर्नुहोस् त, पुरा भित्र कस्तो डेन्जर छ। अम्बै यो फेभरेट चिज हो के, यहाँ बसेर सरक्क सरक्क लड्किनलाई, चिप्लिटी खेल्नलाई होइन। त्यही अब चाहिँ खाना खाने बेला भइसक्यो, कपाल काटेर नुहाइ पनि सक्यो, तर खाना चाहिँ आज चाहिँ एकदम बबाल रहेछ होइन, खुसी लाग्यो। किनकि यहाँ छ what is this, यसलाई तपाईँहरूले के भन्नुहुन्छ, छोले चना भन्नुहुन्छ, तर हामी चाहिँ भैँसी चना भन्छौँ, अन्डा। अनि यो हाम्रो ब्रो। अनि गाइस एकछिन न, एकछिन न। अनि गाइस हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई एउटा चिज देखाउँछु ल, एकदम राम्रो चिज हो यो भनेको। तपाईँहरूले यो के को पात भन्नुलाई फेरि तपाईँहरूको घर वरपर निम छ भने त्यो निमलाई चाहिँ ल्याउनुहोस् अनि सुकाउनुहोस्। सुकाउनु भयो भने अनि त्यसो यस्तो सुकेको पातलाई तेलमा हल्का फ्राई गरेर अनि खानुहोस्, यति मिठो हुन्छ, यति मिठो हुन्छ, अचार जस्तो दामी। यो चाहिँ तपाईँले सिकिराख्नु है, यस्तो दामी हुन्छ खानालाई, म नि खाइहाल्छु नि। ओके, अनि यहाँ चाहिँ मसाज छ, टक्क म गर्छु ल, कस्तो हुन्छ। अनि अब यसलाई चलाउनु पर्यो यो, अनि अटो अब यसो मजाले उठ्छ है यो, बिस्तारै बिस्तारै उठ्दैछ। ओ ओ ओ ओ कालिकुट लाउँदै थाल्यो। अनि झापामा चिनेको मान्छेहरू कोही छैन, साथीहरू पनि बनाएको छैन। अनि के एउटा कुरा है साथीहरू, अनि डक्टरहरू चाहिँ मान्छे मात्रै हुँदो रहेनछ क्या, डक्टर चाहिँ माछा पनि हुँदो रहेछ, माछा। डक्टर माछालाई मेरो खुट्टा दिँदैछु, किनभने खुट्टा एकदमै पोलिराखेको छ, के भएको औषधि पनि लिएको छु तर ठिक भएको छैन। अब डक्टरलाई दिँदैछु मेरो खुट्टा, हेर्नु न गाइस, पुरा माछाहरू डक्टरहरू यिनीहरू चाहिँ, जस्तै कि म यो हात राख्छु ल, ए आयो उपचार गर्न। ओ देख्नुभयो, यो चाहिँ नेचुरल उपचार गर्ने यिनीहरूले होइन। यसको फाइदाहरू के के छ, के के। मेरो चाहिँ यो खुट्टा चाहिँ एकदम यहाँ पाइतला पोल्ने हुन्छ क्या, बेलुका सुत्दा पनि पोलिरहेको छ। सो त्यही भएर ल डक्टरहरू ठिक पारिदेऊ। अब हेरौँ यसले के कस्तो इफेक्ट ल्याउँछ। ल के ह्यान्डसम भएको यार जोएलको कपाल त यार, पुरा यति ह्यान्डसम भएको छ मान्छेहरू के हिजो एउटा केटीले यस्तो गरिदिएर वा गाला छोइदिएको अरे है। तपाईँहरूलाई चाहिँ म एउटा चिज देखाउँछु है, टक्क लगाएर हेर्नु त। तपाईँहरूको घरमा पनि यो वाला बोट चाहिँ रोप्नु होला जसरी भए पनि। गर्मीमा शीतलमा मस्त छ यहाँ बसेर खानालाई चाहिँ यो बनाइएको छ र रेस्ट गर्नलाई पनि होइन।
कस्तो बदामी भएको छ है। के साह्रो होला यो, के साह्रो, आँखा हेर्न पनि सकेको छैन, धुलो पुरा यस्तै उडाइराखेको छ यो। ओहो नि कस्तो हावा चलेको छ हो आज त। अब भने नास्ता लिन आएको मैले, यस्तो टाउको उसलाई देखाएर आया भन्छ भनेको होइन। ऊ चाहिँ त्यहाँ गएर के गर्दैछ हेर्नुहोस् है। अब उसले के गर्छ हेर्नुहोस् है। ऊ त्यहाँ तेल छ होइन, त्यहाँ तेलमा त्यसले हात डुबायो
तपाईँलाई चाहिँ के एउटा मोमो हालिदिएको किन?
होइन बाबुलाई, त्यसले तेलमा हात डुबाएर आएर हेरौँ के गर्छ। अब हामीले उसलाई तेल लगाइदिन्छ नि त, आया भयो जेसनलाई भनेर अनि मलाई पनि त्यही गरिदिरहेको छ। मैले यस्तो आया भयो जेसन मात्रै के भनेको, ऊ चाहिँ तेल ल्याएर मलाई लगाइदिइसक्यो। भयो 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 अब भयो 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 ल ल भयो। अब यता पामा गरिदियो ल, आऊ पामा गरिदियो ल, ज्ञानी बच्चा पामा गरिदियो। छ्याप्पास। अब नास्ता खाने बेला भएको छ गाइस। अहिले फेरि म पृथ्वी र जोइलाई लिन आएको ह्याप्पील्यान्डमा। गाइस जस्तै म चाहिँ कट्टुमा हिँडिरहेको छु होइन, सेक्सी लेग पिक्स लेस। फाइनली रुममा आएको त पुरा बाबुलाई त पुरा यस्तो बजाएर राखिदिएको रहेछ। उसलाई खेल्ने फेरि यसमा यस्तो मजा लाग्छ होइन। यो बजाउनु पुरै बेस पुरा त्यो ढुकढुक गर्दाखेरि हो यसरी उफ्रिन्छ, यस्तो उफ्रियो भने उसलाई चाहिँ मजा लाग्ने रहेछ है हेर्न। जोस् अस्ति कुकुरले लगिदिएको चप्पल कसरी सदुपयोग गर्दैछ हेरौँ है गाइस। यहाँ चाहिँ ल हेर्न सक्नुहुन्छ होइन, यस्तो मजाले सदुपयोग भएको छ यसमा सबै चिजहरू होइन राख्नलाई। कस्तो टोक्यो नि, ओ my God. चिल परामा आम्मामामामामा पुरा मसला पिनाइ त मरद छ त जोयल। आज टक्क लाएर उनीहरूको पार्टी छ नि त, के रहेछ खाना रहेछ, खै पार्टी खै पार्टी। टक्क यो चाहिँ हेर्न सक्नुहुन्छ एकदमसँग यो खसीको मासु अनि मसला पिन्दैछ होइन खानालाई। अब उनीहरूले चाहिँ पुरा यस्तो चिजहरू खान्छ, हामीले चाहिँ के खान्छौँ भन्दाखेरि अब मैले खसीको मासु खाँदैन नि त, त्यही भएर अब मेरो लागि चाहिँ के पाक्दैछ हेरौँ है गाइस। अब टक्क लाएर मेरो लागि चाहिँ यहाँ के पाक्दैछ भन्दाखेरि ला यो त मिल्दै मिलेन त, उनीहरूलाई खसीको मासु, हामीलाई यो न्युट्रो र आलु बर्बादै हुने भयो। यो के सोयाबिन। यस्तो हेडफोन के अरे यस्तो इयरफोन चाहिँ मैले फर्स्ट टाइम देखेँ है। भन्दै यो कताको फोकस हो रे बाबा। यो यहाँबाट सुन्ने कि यताबाट सुन्ने? यता चाहिँ देखाएको छ स्पिकर जस्तो, अनि यता पनि देखाएको छ। यो सुन्ने चाहिँ कहाँबाट रहेछ? कानमा चाहिँ के अरे नाकमा भन्न लागेको कानमा चाहिँ भन्न लागेको निकै। यो इयरफोन हेरिरहेको थियो नि त, अनि त्यही भएर नाकमा चाहिँ निकै बास्ना आयो भन्छु कि भनेको त कानमा पो भन्न लागेको छु क्या, धेरै बास्ना आयो कि कस्तो गरेर पकाएको हो र खै। ओ my God, खाइदिउँ के हो, खाइदिउँ के हो, तर के हो मैले खाँदैन है खसीको मासु, I don't eat. उनीहरूले खान्छ मिठो तरिकाले। अब मिठो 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 ओइ के अरे अस्ति यस्तै भनौँ न, बुढी के पाक्दैछ?
मासु मिठो मिठो खसीको मासु गाइस, खसीको मनपर्नेले फेरि टक्क लाइक र कमेन्ट गर्न नभुल्नु होला।
ठ्याप्प लाएर ट्याप्प लाएर ट्याप्प लाएर।
टक्क लाएर
अब चाहिँ भ्लग चाहिँ यहीँसम्म राखौँ, अन्तिम यही हो मेरो चाहिँ होइन।
किन हुन्थ्यो मैले हामी खसीको मासु खान्छ यस्तरी घरमा देखाउनु परेन
ए ल खसीको मासु खाएको भ्लगमा देखाउनु पर्ने रे, ल ठिकै छ भ्लगमा देखाउँछु, त्यसपछि मात्र अन्तिम गर्छु ल। ओके टक्क है, अघि खाएको भिडियो चाहिँ टक्क देखाउनु पर्छ भन्दै थियो, अब चाहिँ ल देखाउनु पर्छ। जसले एकचोटि ग्वाममा टोक्दियो त मासु, ल ट्याप टिप्यो, अब ग्वाममा लाएर खाऊ न खाऊ छिटो।
छैन हड्डी रहेछ मेना।
अब यताको ल ल टप्प टिपेर खाऊ त छिटो।
गाइस। कस्तरी हो भात खाने खसी मिठो मिठो।
ओके मलाई त हेर्नु त गाइस सोयाबिन अनि भात यस्तो छ, उनीहरू चाहिँ मासु खान्छ, मलाई चाहिँ यस्तो दिन्छ टाइट। ल यति नै गाइस, आजको भ्लग यहीँसम्म राख्नेछु। अब चाहिँ हामी भात खान्छौँ, तपाईँ पनि खानुहोस्, जेसुकै गर्नुहोस् होइन। तर एउटा कुरा माग्छु तपाईँहरूसँग, यो भिडियोलाई चाहिँ प्लिज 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 लाइक चाहिँ गरिदिनुहोस्। ओके बाई। ट्याप पलाएर अहिले चाहिँ यसरी बाबुलाई खुवाउँदैछौँ होइन।
तातो तातो तातो
अलि रुगाखोकी लागेर टेन्सन छ। अनि आमा छोराले चाहिँ यसरी चाउचाउ सुप खाँदैछ भने मैले चाहिँ आफ्नै भ्लग हेर्दैछु, रमाइलो लाग्छ होइन। अहिले ठ्याक्कै 12 बजेर 27 मिनट गइसकेको छ, झन्डै झन्डै 1 बज्न लागेको छ। अहिलेसम्म एक झिमिक पनि सुतेन यो बाबु।
चाउचाउको सुप हो र यसमा के के छ थाहा छ तपाईँलाई?
के के छ?
जाइफल, ज्वानो, मेथी, अनि लौङ, अनि के के मतलब गर्माहट चिज के सबै, अदुवा, लसुन,
ए पुरै औषधि नै रहेछ। ए त्यसको बिचार नाकै दुखिसक्यो हो, कति त्यसले घोटिया घोटिया छ नि।
सुप जस्तो बनाइदियो। चाउचाउ चाहिँ बहाना, चाउचाउ देखेन भने त फेरि खाँदैन नि त। यो चाहिँ देखाएको मात्रै खुवाउनु त फेरि सुप मात्रै हो त्यसलाई।
ए ल ठिकै छ।